दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
चुच्चे नक्सा र भैरवको तस्बिरसहित नयाँ सिक्का छाप्दै बालेन सरकार। एमाले र नेकपा बीच प्रदेश सरकार गठनको विषयमा भयो लिखित सहमति। नेकपासँग 3 बुँदे सहमतिपछि सूर्य थापाले भने स्थानीय निर्वाचनमा तालमेलको दिशा हो। नाटकीय रूपमा स्थापित भएकाहरूको पतन पनि त्यसै गरी हुने शङ्कर पोखरेलको दावी। संविधान संशोधनको नाममा लोकतन्त्र कमजोर पार्ने प्रयास स्वीकार्य नहुने नारायणकाजी श्रेष्ठको भनाई। इमान्दार भएर काम गर्ने कानुन मन्त्रीको प्रतिबद्धता। बजेट माग्नेलाई खाली हात नफर्काउने भौतिक पूर्वाधार मन्त्रीको वचन। 3 बुँदे सहमतिले नेकपालाई सरकार बनाउन सहज, एमालेलाई भने देखियो असहज। काङ्ग्रेस तयार नहुँदा एमालेसँग प्रदेशमा सत्ता सहकार्य भएको वर्षमान पुनको भनाई। प्रदेशहरूमा एमाले र नेकपा मिलेर सरकार बनाउने सहमतिपछि के भन्छ त काङ्ग्रेस? अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ताका लागि शिक्षा सचिव धनगढीमा। डाक्टर गोविन्द केसीको मागप्रति लचिलो देखिए शिक्षा मन्त्री। सहमति खोज्न सचिवलाई धनगढी पठाए। प्रदेश सरकार अस्थिर बनाएको भन्दै पुराना दलमाथि बाबुराम भट्टराईको आक्रोश। राजसभा सांसद पारस मणिलाई चिट्ठामा परेको माननीय भन्दै नागरिकले गरे प्रश्न। सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्थाको विरोध। सडकदेखि अदालतसम्म पुग्यो मुद्दा। न्युजिल्यान्ड र पोर्चुगलमा पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना व्यक्ति परे पक्राउ। पुष्पकमल दाहाल प्रचण्डले भने पुनः देशको नेतृत्व लिने अवस्थाको सिर्जना गर्नुपर्छ भन्दै दिए प्रतिक्रिया। रूपन्देहीमा आर्थिक अपराध एवं घरेलु हिंसाको घटना उच्च। राजीनामा दिँदै कँडेलले भने बाहिरबाट कर्णाली जति सुन्दर छ भित्रबाट त्यति नै कठिन छ भन्दै दिए प्रतिक्रिया। आधा रातको 3 मिनटमै जेन्जीलाई आफ्नो फ्यान बनाउने मोदीको भाइरल क्रेज। भारतबाट ल्याउँदै गरेको खैरो हेरोइनसहित एक युवक परे पक्राउ। सुदूरपश्चिममा खगराज भट्ट मुख्यमन्त्री बन्दै काङ्ग्रेस नेतृत्वको सरकार बहिर्गमनको संघारमा। श्रम संस्कृति पार्टीमा प्रवेश गरेका उपमेयर र वडा अध्यक्ष सहितलाई एमाले गर्यो कारवाही। विद्युत बिलमा भ्याट, ऊर्जा मन्त्रीको निर्देशनपछि राजस्वसँग राय माग। मुगुमा पहिरोमा पुरिएर एक बालकको मृत्यु, आमा बुवा घाइते, 8 घर उच्च जोखिममा। प्रतिनिधि सभा सदस्यमाथि कालो मसी प्रहार लोकतान्त्रिक संस्कृति विपरीत भएको गगन थापाको भनाई। संविधानसँग बाजिएको भन्दै गण्डकीको गाँजा विधेयक प्रदेश प्रमुखद्वारा गरियो फिर्ता। घरमा मल लुकाएर महँगोमा बेच्ने वडा सदस्य फरार, प्रहरीद्वारा 400 बोरा मल लियो नियन्त्रणमा। प्रदेश सरकारबारे विश्वप्रकाश शर्मा भन्छन्, 100% गल्ती गर्न 1% पनि सहमत भएनौ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शकमान बाबु आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहकार्यको सम्बन्धी 3 बुँदे सहमति भएको छ। शुक्रबार साउन 9 गति दिउँसो एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्दै प्रदेश सरकारमा सत्ता साझेदारी गर्ने सहमति भएको बुझिएको छ। कर्णाली प्रदेश सरकार गठनमा राजनीतिक अन्यल बढिरहेको बेलामा दुई दलबीच यो सहमति भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेल विरुद्ध नेपाली काङ्ग्रेस र नेकपाले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। उक्त प्रस्तावमाथि 9 साउनकै दिउँसो प्रदेशसभामा छलफल हुने तयारी रहेको थियो। सरकार ढल्ने निश्चित भएपछि कँडेलले राजीनामा दिएका छन्। उनले राजीनामाको केही समयपछि ओली प्रचण्ड बीच भएको 3 बुँदे सहमति सार्वजनिक गरिएको छ। सहमति अनुसार अब कर्णाली प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ, अर्थात् काङ्ग्रेससँग मिलेर कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको नेकपाले अब एमालेसँगको सहकार्यमा सरकारको नेतृत्व गर्ने अवस्थामा पुगेको छ। यस अगाडि नेकपाले काङ्ग्रेसका जितबहादुर शाहीलाई मुख्यमन्त्री बनाउने प्रस्ताव गरेको थियो। ओली र प्रचण्डको यो सहमति शाहीलाई भने धोका हुने भएको छ। त्यसो त अब सुदूरपश्चिमको मुख्यमन्त्री नेकपाका खगराज भट्ट हुनेछ। लुम्बिनी, बागमती र कोशीमा भने एमालेको नेतृत्व रहनेछ। बागमतीमा एमालेका जगन्नाथ थपलिया नयाँ मुख्यमन्त्री हुनेछन्। सम्भवतः कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेतना आचार्य मुख्यमन्त्रीमा निरन्तर रहने सम्भावना रहेको छ। गण्डकीमा एमाले र नेकपालाई मुख्यमन्त्री बनाउन सहज छैन। मधेसमा पनि मधेस केन्द्रित दलहरूको साथ सम्भव नदेखिएपछि उनीहरू अलमलमा परेका छन्। त्यसमा पनि मधेसमा एमाले र नेकपाको मधेस केन्द्रित दललाई नै मुख्यमन्त्री दिने सम्भावना रहेको छ। 21 फागुन 2082 को लज्जास्पद हारपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड वाम सहकार्यको पक्षमा देखिएका छन्। उनीहरूले औपचारिक रूपमा विभिन्न चरणमा संवाद गरेका छन्। मध्यस्थकर्ताको प्रयोग गरेर यसबीचमा ओली र प्रचण्डबीच 4 पटक भेट पनि भइसकेको छ। वाम सहकार्यका लागि 5 साउन 2083 भेट अन्तिम पटक भएको थियो। त्यस दिन ओली निवासमा प्रदेश सरकारहरू हेरफेर गर्ने विषयमा सहमति जनाउँदै सहकार्य सुरु गर्न दुई नेता सम्भव सहमत भएका थिए। त्यसको ठिक अगाडि 31 जेठमा प्रचण्ड निवास पुगेर ओलीले त्यही प्रस्ताव राखेका थिए। त्यति बेला ओलीले प्रदेश सरकारबाट सुरु गर्दै स्थानीय तहको निर्वाचन र अब अन्य सङ्घ संस्थाहरूमा पनि निर्वाचनमा सहकार्य गर्ने तथा कार्यगत एकताको अभ्यासमा निरन्तरता दिँदै पार्टी एकतासम्म पुग्ने प्रस्ताव गरेका थिए। त्यसमा प्रचण्डको असहमति थिएन। 31 जेठमा भएको ओली प्रचण्डको भेटको अन्तिम रूप भने साउन 9 मा देखिएको छ। 9 साउनमा एमाले र नेकपाको सहकार्य बीचको 3 बुँदे सहमति भएको छ। प्रदेश सरकारको भागबण्डा गरियो, जसको अन्य पार्टी एकतासँग पुग्ने लक्ष्य रहेको बताइएको छ। यद्यपि उनले अहिले कुरा सार्वजनिक रूपमा भन्ने अवस्था नरहेको बताइएको छ। यद्यपि यस बीचमा काङ्ग्रेस र एमाले बीच सहकार्य रहेका प्रदेश सरकारप्रति सरकार र सभापति गगन थापाको अरुचिले पनि काम भएको समेत उल्लेख गरिएको छ। ओलीसँग सहकार्य नगर्ने प्रस्तावमा थापाको प्रयास थियो। थापा खासमा दुई कारणले ओलीसँग सहकार्य गर्ने मुडमा थिएन। पहिलो, वामपन्थीसँग सहकार्य गर्नु हुँदैन भन्ने उनको औपचारिक मत थियो। दोस्रो, जेनजी विद्रोहबाट बर्खास्तीमा परेका ओलीसँग सहकार्य नगर्ने थापाको मत पनि थियो। त्यसबाहेक अहिले काङ्ग्रेसबाट मुख्यमन्त्री भएका नेताहरू इतर समूहका थिए। अब मुख्यमन्त्री हुने सम्भावना पनि थापा पक्षका नेताहरूको थिएन। त्यसकारणले थापाले पनि प्रदेश सरकारमा खासै दिलचस्पी देखाएका थिएनन्। त्यही मौकामा प्रचण्डले ओलीसँग मिलेर सत्तामा फर्किने रणनीति अपनाएका छन्। ओलीले पनि पार्टीभित्रको अन्तर्विरोध चिर्दै आफ्नो शक्ति बलियो बनाउने अस्त्रको रूपमा प्रचण्डसँगको सहकार्यलाई प्रयोग गरेको देखिएको छ। एमालेभित्र ओलीको विकल्प खोज्नुपर्ने मत पनि क्रमशः बलियो बन्दै गएको छ। पार्टीका हरेक संरचना ओली विरुद्ध अभिमत प्रकट गरिरहेका छन्। त्यसलाई चिर्न सक्ने ओलीको सामर्थ्य कमजोर देखिन थालेको छ। पार्टीभित्र नै झाँगिँदै गएको असन्तुष्टि र विकल्पको खेललाई निस्तेज पार्ने रणनीतिमा ओलीले प्रचण्डसँगको सहकार्यलाई अगाडि सारेका हुन्। प्रचण्डसँग सहकार्य गर्दा सम्भावित पार्टी एकता मार्फत शक्ति आर्जन हुने बुझाइ ओलीको देखिएको छ। अनि प्रचण्डले पनि ओलीको विकल्प खोजी भइरहेकै बेलामा सहकार्य गर्दा दुईवटा फाइदा देखिरहेका छन्। पहिलो, बलियो कम्युनिस्ट पार्टीको सम्भावित नेता बन्ने। दोस्रो, एमाले सहितको संसदीय दलको नेता हुँदै थप शक्ति आर्जन गर्ने। ओली र प्रचण्डको आन्तरिक बुझाइमा आधारित यो स्वार्थ केन्द्रित गठबन्धनको नागरिक तहमा मात्र होइन, पार्टीभित्र पनि असन्तुष्टि बढाएको देखिएको छ। उनीहरूको सहकार्यले सार्वजनिक रूपमा कुनै उत्साह थपेको देखिएको छैन, उल्टै उनीहरूको आलोचना बढेको छ। पार्टीभित्र पनि उनीहरूको गठजोडप्रति उल्लेख्य समर्थन देखिँदैन। उनीमाथि बेमौसमी रूपमा प्रदेश सरकारहरू हेरफेर हुँदा थप असन्तुष्टि र आक्रोश पोखिने सम्भावना देखिएको छ। पछिल्ला दिनमा पार्टीभित्र र पार्टी बाहिर ओली र प्रचण्डको विकल्प खोजी भइरहेको छ। त्यसकारण पनि पुनर्गठनको पक्षमा आवाज बलियो बन्दै गएको छ। यसलाई व्यवस्था गर्दै ओली र प्रचण्डले गठजोड गर्दा थप असन्तुष्ट पक्ष अगाडि बढ्न सक्ने सङ्केत पनि देखिएको छ। केही साता यता प्रधानमन्त्री बालेन र राजसभाप्रति नागरिक तहमा पनि असन्तुष्टि देखिन थालेको छ। राजसभाभित्रको किचलोका कारण पनि नागरिकमा निशाना बढ्दै गएको र अब यस यथार्थमा राजसभाको विकल्पका रूपमा संसद र सडकमा अर्को शक्ति देखिएको छैन। अहिलेको ओली प्रचण्ड गठजोडले पनि त्यो विकल्प दिने सम्भावना देखिँदैन। उनीहरू एकतामा पुग्ने संसदमा दोस्रो ठुलो पार्टी बन्नेछन्, तर राजसभाको विकल्प हुने देखिएको छैन। त्यसमाथि भूराजनीतिमा पनि एमाले र नेकपाको विपक्षमा नै रहेको देखिएको छ। राज्यका संयन्त्र, नागरिकको विश्वास र राजनीतिक तिनै पक्ष ओली र प्रचण्डको विपक्षमा भएको बेलामा पार्टीका नेता र कार्यकर्तालाई नै उत्साह नथप्ने सहकार्य दिगो सम्भावना कम देखिएको छ। बरु उनीहरूको सङ्गठन र संरचनात्मक सम्बन्ध थप खस्किने सम्भावना समेत देखिएको एक नेताले हामीसँग बताएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले संविधान संशोधनको नाममा संविधानको मूल मर्म र लोकतान्त्रिक व्यवस्थामाथि आघात पुर्याउने प्रयास स्वीकार्य नहुने बताएका छन्। नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा श्रेष्ठले संविधान संशोधनको प्रक्रिया जिम्मेवार र संविधानको मूल भावनालाई संरक्षण गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्ने बताएका छन्।